सरकारी विद्यालयमा बालिका बलात्कृत, उजुरी गर्न पुगेका परिवारलाई कुटपिट गरियो। पाकिस्तानमा रेल दुर्घटना, 19 को मृत्यु, 1256 जना घाइते। अब काठमाडौँ महानगरको ध्यान घर जग्गा र सम्पत्ति कर उठाउनेतिर। अफताब आलमलाई काङ्ग्रेसले उम्मेद्वार बनाउँदैन, गगन थापाको भनाई। अपदस्थ नेत्री सुकीलाई 3 वर्ष जेल सजाय, निर्वाचनमा धाँधलीको आरोप। कक्षा 12 को नतिजा सार्वजनिक, कसरी नतिजा हेर्ने सम्पूर्ण जानकारी आजको समाचारमा। अफगानिस्तानमा आत्मघाती बम आक्रमण, तालिबान समर्थक वरिष्ठ धर्मगुरु सहित 15 जनाको मृत्यु। प्रकाशले 7 दिनमा करोड कमाउँदा राधा 20 लाखमै समेटियो। राष्ट्रिय सभाबाट नागरिकता विधेयक पारित, फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै व्यापारीको प्रदर्शन। सरकारले 6 रुपियाँले बढायो मट्टीतेल र डिजेलमा मूल्य। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा मङ्सिरमा सार्वजनिक हुने। श्रीलङ्काली पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से स्वदेश फर्कने तयारीमा। रुसी तेल कम्पनीका मालिकको झ्यालबाट खसेर मृत्यु। बालेनलाई पछ्याउँदै पोखराका मेयर। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 मा। बलिउड फिल्महरू धमाधम फ्लप भएपछि भारतका सिनेमा हल अस्थायी रूपमा बन्द र भाइको नाममा आफैले ऋण लिएको चोलेन्द्रको खुलासा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा सानो लाइक गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा उपस्थित भइरहन्छौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण रेल दुर्घटनामा पर्दा गएको 24 घण्टामा कम्तीमा पनि 19 जनाको ज्यान गएको बताइएको छ। यहाँ केही दिन अघिदेखि भारी मात्रामा वर्षा भएको छ भने यहाँका कारण यहाँका कैयौँ स्थानमा पहिरो आएको छ। पहिरोका कारण सडकमा क्षति पुगेको छ। यसबाट रेलका लिगहरू पनि बिग्रिएका छन्। यसबाट हुन गएको रेलको दुर्घटनामा परी गएको 24 घण्टा यता मात्र कम्तीमा 24 जनाको ज्यान गएको बताइएको छ। यहाँको विपद व्यवस्थापन प्राधिकरणले सो कुराको जानकारी दिएको छ। उक्त प्राधिकरणले यहाँको रेल सेवा पनि मौसमी वर्षाका कारण प्रभावित हुन पुगेको बताएको छ। बिहिबार राति सो प्राधिकरणले सार्वजनिक गरेको एक रिपोर्टमा गएको 24 घण्टामा 19 जनाको ज्यान गएको र त्यस दुर्घटनामा 9 जना बालबालिका र अरू 7 महिला पनि परेको जानकारी गराएको छ। त्यस्तै अब अर्को समाचार। अवैध रूपमा निर्माण भएका संरचना भत्काउने क्रममा लागि परेको काठमाडौँ महानगरपालिकाको ध्यान अब लामो समयदेखि उठ्न नसकेको घर जग्गा र सम्पत्ति कर उठाउनेतिर मोडिएको छ। विगत 29 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदातालाई फेरि ताकेता गरी यसअघि असुल उपर गर्नुपर्ने सम्पूर्ण बक्यौता रकम लिने तयारीमा कामपा लागि परेको छ। 19 वर्षको अवधिमा घर जग्गा र सम्पत्ति कर नतिर्नेमा ठूला व्यवसायी र सार्वजनिक संस्थान बढिरहेको कामपाले जानकारी गराएको छ। उक्त शीर्षकको करस्वरूप कामपाले 50 करोड रुपियाँ बक्यौता असुल गर्नुपर्ने बताएको छ। कामपाको राजस्व विभाग प्रमुख डाक्टर विश्वराज अधिकारीले 70 करोड रुपियाँ असुल गर्नुपर्ने थियो। गत वर्ष रु 20 करोड असुल गरियो। त्यस्तै अब अर्को समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कारागारमा रहेका काङ्ग्रेस नेता अफताब आलमलाई आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा सांसदको उम्मेद्वार नबनाउने दावी गर्नुभएको छ। शुक्रबार लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बाआमा लोकार्पण समारोहलाई सम्बोधन गर्दै थापाले यस्तो बताउनु भएको हो। उहाँले कुनै ठाउँबाट आउँदो चुनावका लागि आलम सिफारिस भए पनि काङ्ग्रेसले उम्मेद्वार नबनाउनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। महामन्त्री थापाले आफूहरू पार्टीमा रहन्जेल छाती ठोकेर मैले निर्णय गरेको हुँ भन्ने हैसियत नभएका कुराहरू पार्टीबाट नहुने बताउनुभयो। उहाँले संविधानको वर्जित गरेको काम पार्टीबाट नहुने दावी पनि गर्नुभयो। इट्टाभट्टामा मान्छे जलाएको अभियोग लागेकालाई काङ्ग्रेसले उम्मेद्वार बनाउँदैछ, यसका बारेमा पनि हामीले कथा लेख्ने दिन आउँदैछ भन्ने साहित्यकार नयनराज पाण्डेको अभिव्यक्तिपछि महामन्त्री थापाले नैतिकताको कसीमा राख्दा मैले यो निर्णय गरेको हुँ भन्न नसक्ने निर्णय आफू आबद्ध हुँदासम्म पार्टीबाट हुने बताउनु भएको छ। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका प्रशासन महाशाखा प्रमुख जङ्गबहादुर अर्यालले कक्षा 12 को नतिजा सार्वजनिक भएको बताउनु भएको छ। नियमिततर्फ 3,63,008 जना, ग्रेड वृद्धितर्फ 3,045 र आंशिकतर्फ 3,132 जना परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। त्यस्तै 43 जना परीक्षाको परीक्षा रद्द भएको छ। नियमिततर्फ 38 जना परीक्षाको परीक्षा रद्द भएको छ भने ग्रेड वृद्धितर्फ 3 र आंशिकतर्फ 2 जनाको परीक्षा रद्द भएको बताइएको छ। परीक्षामा 4,10,050 परीक्षार्थी सहभागी भएका थिए। देशभरका 1292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। बोर्डले गत जेठ 16 गतेदेखि 15 गतेसम्म परीक्षा सञ्चालन गरेको थियो। कक्षा 12 को परीक्षाको ग्रेड वृद्धिका लागि असोज 30 र 31 गते परीक्षा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले दुई विषयमा नन ग्रेडिङ आएका विद्यार्थीले ग्रेड वृद्धिका लागि परीक्षा दिन पाउने बताउनु भएको छ। त्यसै गरी अब अर्को समाचार। बालेन शाह र हर्क साम्पाङसँग जोडेर प्रश्न गर्न थालेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले 27 असारमा भनेका थिए, धरान र काठमाडौँलाई लिएर कतिपय सन्दर्भमा युट्युब लगायतमा धेरै स्क्यान्डल गर्ने गरेको देखिन्छ। यसमा मलाई तुलना नगरिदिनुहोस् आग्रह गर्छु। त्यसबेला मेयर आचार्यले आफूलाई जो कसैसँग नदाज्न आग्रह गरेका थिए। अहिले उनले तिनै काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पछ्याएको देखिएको छ। पोखरा महानगरको पछिल्ला गतिविधिले त्यही देखाउँछ। काठमाडौँ महानगरको पहिलो कार्यपालिका बैठकले निजी शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न आह्वान गर्यो। मेयर बालेनको आह्वानले देशभर प्रभाव पर्यो। विभिन्न सहरमा रेस्टुरेन्ट तथा केही निजी कार्यालयले स्वस्फूर्त रूपमा आफ्नो शौचालय सार्वजनिक प्रयोगका लागि खुला गरेको घोषणा गरे। पोखरा महानगरपालिकाले पनि होटल, रेस्टुरेन्ट तथा सङ्घ संस्थाका निजी शौचालय सार्वजनिक रूपमा सञ्चालनमा ल्याउन सम्झौता गर्न थालेको छ। बुधबारसम्म 32वटा होटल, रेस्टुरेन्ट तथा सङ्घ संस्थासँग सम्झौता भइसकेको छ भने एक वर्षभित्र कम्तीमा 100 निजी सङ्घ संस्थालाई सार्वजनिक रूपमा सञ्चालनमा ल्याउन सम्झौता गरिने मेयर आचार्यले जानकारी दिएका छन्। त्यस्तै अब अर्को समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्ना सहोदर भाइ प्रभु शमशेर जबराको नामबाट आफैले ऋण लिएको खुलासा गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलेको विवादित जग्गा आफैले किनेर प्रभु शमशेरले मुद्दा डिसमिस गराएका थिए। जग्गा किनेको केही दिनमा प्रभु शमशेरले प्राइम कमर्सियल ब्याङ्कबाट ऋण लिएका थिए। प्रभु शमशेरले त्यतिबेला हामीसँगको प्रतिक्रियामा आफूले लिएको ऋण बताए पनि महाभियोग सिफारिस समितिमा बयान दिने क्रममा जबराले आफूलाई आवश्यक परेर ऋण लिएको बिहिबार खुलासा गरेका हुन्। त्यस्तै अब अर्को समाचार। महानायक राजेश हमालले पुस्तकको अध्ययन गर्दा यथार्थ र वास्तविकता खोज्न नभई व्यक्त भावनालाई बुझ्न जरुरी रहेको बताएका छन्। शुक्रबार लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बामा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले त्यस्तो बताएका हुन्। महानायक हमालले कतिपय ठाउँमा पुस्तकमा आफूसँग मेल नखाने परिवेश र सोचाइ हुने भन्दै पुस्तकमा व्यक्त गरिएको शब्दको भावनामा डुबेर पुस्तक अध्ययन गर्न सुझाव दिए। उनले कुनै पनि सशक्त पुस्तकले जुनसुकै परिवेशमा चित्रण गराएको भए पनि राम्रोसँग लेखिएको पुस्तकले आफ्नै भावना र सोच बुझ्न मद्दत पुर्याउने बताएका छन्। महानायक हमालले पुस्तकमा अध्ययनले आफ्नै सोच आफ्नै परिवेश जस्तो खोज्न बेकार रहेको बताए। हरेक कुरा पुस्तकले आफ्ना अनुभवलाई बढाएर हेर्ने कुरामा जोड दिने उनको भनाइ रहेको थियो। उनले भने, पुस्तक पढ्दा यथार्थ र वास्तविकता खोज्ने होइन, त्यसको भावना के हो बुझ्नु पर्दछ। कतिपय ठाउँमा पुस्तकमा तपाईँको परिवेशभन्दा अलग्गै परिवेश पनि हुन सक्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँमा फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन भएको छ। राष्ट्रिय स्वरोजगार व्यवसायको अगुवाईमा फुटपाथ व्यापारीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर, लुटिएको सामान फिर्ता गर, श्रम गर्नेहरूको सम्मान गर, सडकको आवाजको हेक्का राख, मौलिक अधिकार कार्यान्वयन गर, श्रमजीवी वर्ग जिन्दाबाद, बिना विकल्प हामीलाई धोका दिन पाइँदैन, रोजगारीको ग्यारेन्टी गर, सडकमा काम गर्ने हाम्रो रहर होइन बाध्यता हो, संविधानमा लेखिएको मौलिक हकको कार्यान्वयन गर, फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर जस्ता नारा र प्लेकार्डसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। सङ्घर्ष समितिले शुक्रबार प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। त्यस्तै अब अर्को समाचार। प्रदीप खड्का स्टार प्रकाशले घरेलु बक्स अफिसमा पहिलो साता लगभग 1 करोड रुपियाँ ग्रस कमाएको छ। चलचित्र विकास बोर्डको बक्स अफिसमा फिल्मको कमाई बिहिबार बेलुकासम्म 90 लाख रुपियाँ उल्लेख गरिएको छ। सबै हलमा अझै पनि बक्स अफिस सर्भर जडान नभइसकेकाले प्रकाशको कमाई करिब 1 करोड रुपियाँ हुने अनुमान छ। अपेक्षित ओपनिङ गर्न नसकेको फिल्मले वर्ल्ड अफ माउथको मद्दतमा विकेटमा आफूले थप बलियो तुल्याउन सक्यो। बोर्डको बक्स अफिस विवरण केलाउँदा प्रकाशको कमाई पहिलो सप्ताहन्तभन्दा विकडेज उच्च देखिन्छ। वितरक रोहित कट्टेलले प्रकाशले पहिलो साता 1 करोड 70 लाख रुपियाँ ग्रस कमाएको दावी गरे। निर्माता महेन्द्र अधिकारीले भने कलेक्सन खुलाएका छैनन्। त्यस्तै अब अर्को समाचार। म्यानमारको एक अदालतले अपदस्थ नेत्री आङसान सुकीलाई सन् 2020 को निर्वाचनमा धाँधली गरेको आरोपमा शुक्रबार 3 वर्षको जेल सजाय सुनाएको छ। यस निर्वाचनमा सुकीको पार्टीले अत्याधिक बहुमतको साथै विजय प्राप्त गरेको थियो। सुकीलाई 3 वर्ष कडा परिश्रम गर्नुपर्ने सजाय सुनाइएको स्रोतले जनाएको छ। 77 वर्षीय नोबेल पुरस्कार विजेता सुकीको स्वास्थ्य अवस्था हालसम्म राम्रै रहेको बताइएको छ। भ्रष्टाचार र अन्य आरोपमा बन्द अदालतले दोषी ठहर गरेपछि गत वर्षदेखि हिरासतमा रहेका सुकीलाई पहिले 17 वर्षको जेल सजाय सुनाइएको थियो। सेनाद्वारा निर्मित राजधानी नेपिडाउमा पत्रकारहरूलाई रोक लगाइएको छ। सुकीका वकिलहरूलाई प्रेमसँग वार्ता गर्न पनि रोकिएको छ। सेनाले नोभेम्बर 2020 को चुनावमा व्यापक मतदाता जालसाजी भएको आरोप लगाएको थियो। यस चुनावमा सुकीको नेसनल लिग फर डेमोक्रेसीले ठूलो जित हासिल गरेको थियो। यद्यपि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मतदान धेरै हदसम्म स्वतन्त्र र निष्पक्ष रहेको बताएका थिए। त्यस्तै अब अर्को समाचार। सरकारले मट्टीतेल र डिजेलमा मूल्य बढाएको छ। बिहिबार इन्डियन आयल कर्पोरेसन मूल्य बढेर आएसँगै नेपाल आयल निगमले पनि मट्टीतेल र डिजेलमा प्रति लिटर 6 रुपियाँले मूल्य बढाएको हो। बढेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। यसअघि भारतबाट इन्धनको मूल्य घटेर आए पनि निगमले घटाएको थिएन। अहिले पनि ग्यासको मूल्य घटेर आएको भए पनि निगमले मूल्य घटाएको छैन। त्यस्तै अब अर्को समाचार। अफगानिस्तानमा भएको आत्मघाती बम आक्रमणमा एकजना वरिष्ठ धर्मगुरुसहित 15 जनाको निधन भएको छ। अफगानिस्तानको हेरात सहरमा रहेको एक मस्जिद अगाडि बम आक्रमण भएको थियो। आक्रमणका क्रममा अफगानिस्तानको शासन चलाइरहेको तालिबानका समर्थक एकजना वरिष्ठ धर्मगुरु पनि मारिएको कतारी टेलिभिजन च्यानल अल जजिराको अनलाइन संस्करणले जानकारी दिएको छ। मारिने ती धर्मगुरु मुजिब रहमान अन्सारी रहेको र आक्रमणमा रहेका उनी सुरक्षा गार्डहरू पनि मारिएको हेरातका प्रहरी प्रवक्ता महमुद रसुलीलाई उद्धृत गर्दै अल जजिराले जानकारी गराएको छ। हेरात सहरको गुजराहा मस्जिदमा बुधबार मध्याह्नको प्रार्थनाको समयमा बम आक्रमण भएको थियो। रसुलीले आक्रमण भएको हत्यादारी सङ्ख्याबारे नखुलाए पनि स्रोतलाई उद्धृत गर्दै 15 जनाको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। आक्रमणमा अरू 21 जना घाइते भएको जनाइएको छ। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय सभाले नागरिकता विधेयक पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता विधेयक 2079लाई बहुमतले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त गर्ने नेपाल नागरिकता विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सो प्रस्ताव बहुमतले पारित भएको घोषणा गरे। त्यस्तै अब अर्को समाचार। रुसको विशाल तेल कम्पनी ल्युक ओइलका अध्यक्ष राभिल म्यागानोभको मस्को स्थित एक अस्पतालको झ्यालबाट खसेर ज्यान गएको विवरणहरूमा जनाइएको छ। कम्पनीले उनको मृत्युको पुष्टि गरेको छ। उनी 67 वर्षका थिए। म्यागानोभको गम्भीर बिरामी पश्चात निधन भएको उक्त कम्पनीले जनाएको छ। रुसी सञ्चार माध्यमका अनुसार मस्को स्थित सेन्ट्रल क्लिनिकल अस्पतालमा उनको उपचार भइरहेको थियो र उनको चोटपटकका कारण मृत्यु भएको छ। रुसमा चर्चित व्यापारीहरूको रहस्यमय परिस्थितिमा मृत्यु भएका श्रृङ्खलाबद्ध घटनामा म्यागानोभको मृत्यु पछिल्लो घटना हो। अनुसन्धान अधिकारीहरूको उक्त मृत्युको कारणबारे जान्ने प्रयास भइरहेको पनि बताएका छन्। समाचार संस्था तासका अनुसार बिहिबार बिहान अस्पतालको छैटौँ तलाको झ्यालबाट उनी खसेका थिए। उनी उक्त समाचार संस्थाले उनले आत्महत्या गरेको उल्लेख गरेको छ। त्यस्तै अब अर्को समाचार। बलिउडमा केही समय यता फिल्महरू धमाधम फ्लप भइरहेका छन्। आमिर खानको लाल सिंह चड्डा र अक्षय कुमारको रक्षाबन्धनले राम्रो व्यापार गर्ने अपेक्षा थियो, तर दुवै सुपर फ्लप भए। तैपनि लाइगरले हल भर्ला भन्ने आशा वितरक प्रदर्शनले गरेका थिए, तर फिल्मका बारेमा दर्शकको प्रतिक्रिया नकारात्मक रह्यो। सप्ताहान्तमा फिल्म अलिक चलेको भए पनि सोमबार फिल्म ध्वस्त भयो। बलिउड फिल्महरूलाई शनिको दशा लागेपछि भारतका केही सिनेमाघर सञ्चालकहरूले अस्थायी रूपमा हल बन्द गरेका छन्। एक फिल्म हल सञ्चालकले बलिउडलाई हङ्गामा भएको बताए। फिल्महरूले अपेक्षाकृत व्यापार नगर्दा धेरै स्क्रिन चलाउनुको औचित्य छैन। आजदेखि केही मल्टिप्लेक्सहरूले दुईवटा बाहेकका स्क्रिन बन्द गर्नेछन्। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा आगामी मङ्सिर अन्तिम हप्ता सार्वजनिक हुने भएको छ। जनगणना प्रक्रिया अन्तर्गत यसअघि देशभर खटिएका गणक र सुपरभाइजरबाट सङ्कलित तथ्याङ्क प्रशोधन गर्ने काम करिब अन्तिम चरणमा पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुन्डीराज लामिछानेले तथ्याङ्क प्रशोधनको काम 95% सकिएको र अब बागमती प्रदेशको भक्तपुर, काभ्रेपलाञ्चोक, मकवानपुर र चितवन गरी 4 जिल्लाको मात्र बाँकी रहेको जानकारी दिएका छन्। विभागले तथ्याङ्क प्रशोधनका क्रममा 12 कक्षा उत्तीर्ण गरी कम्तीमा 3 महिना कम्प्युटर तालिम लिएका 400 नेपाली नागरिकलाई नियुक्त गरी गत चैत महिनादेखि काम गर्दै आएको छ। प्रत्येक सिफ्टमा 200 जनाका दलले हरेक दिन बिहान 6:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म 6 घण्टा र त्यसपछि बेलुका 6:30 बजेदेखि प्रशोधनको काम विभागको केन्द्रीय कार्यालय थापाथलीमा भइरहेको छ। पहिलो पटक यसरी विभागमा भएको प्रशोधनको काम आगामी असोज महिनामा सम्पन्न हुनेछ। त्यस्तै अब आजको अन्तिम समाचार। श्रीलङ्कामा पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से थाइल्यान्डबाट स्वदेश फर्कने अन्तिम तयारी गरेको श्रीलङ्काका सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। टापु देश श्रीलङ्काको सबभन्दा खराब आर्थिक सङ्कटका कारण सरकार विरुद्ध विद्रोहपछि देश छाडेर भागेका राजापाक्से शनिबार स्वदेश फर्कने डेली मिररले जानकारी गराएको छ। राजधानी कोलम्बोको राष्ट्रपति भवन र अन्य धेरै सरकारी भवनहरूमा प्रदर्शनकारीहरूले आक्रमण गरेपछि 73 वर्षीय राजापाक्से देश छाडेर भागेका थिए। श्रीलङ्का एयरफोर्सको विमानमा मालदिप्स गएका पूर्व राष्ट्रपति त्यहाँबाट सिङ्गापुर गएका थिए। उनले 13 जुलाईमा सिङ्गापुरबाटै राजीनामा पठाएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी दिनहुँ ताजा खबर अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। इन्फो खबरको साथमै रहनुहोला।